The Lecture Series.
नमस्कार, म लक्ष्मण ज्ञवाली, भाषा शिक्षाको प्रोफेसर, काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा म काम गर्दैछु र म युनिभर्सिटीमा धेरै धेरै वर्ष काम गरेँ र पछिल्लो समयमा मेरो सबैभन्दा बढी समय चाहिँ यो भाषा शिक्षकहरू उत्पादन गर्ने काममा म लागिरहेँ। र यसै क्रममा अरू मुद्दाहरू पनि भाषा शिक्षक उत्पादन गर्ने मात्रै नभएर भाषा शिक्षण सम्बन्धी, भाषा सिकाइ सम्बन्धी विभिन्न कुराहरूमा चाहिँ मैले अनुसन्धान गर्ने, त्यसपछि आएर यसमा क्याम्पेनिङ गर्ने कुराहरू पनि मैले गरेँ। र केही वर्ष अघिदेखि मैले एउटा नयाँ विषयमा म प्रवेश गरेँ र त्यसलाई अलिकति अगाडि लान म कोसिस गरिरहेको छु नेपालको परिप्रेक्ष्यमा। अरू साथीहरू पनि लागिरहनु भएको छ, तर म यसलाई अझै आफ्नै किसिमले चाहिँ खास गरी जनमानसमा यसको प्रभावकारिता अझै बढाउन चाहन्छु। त्यो लाइनमा म आज कुराकानी गर्छु। आजको मेरो विषय के छ भने नि, यो सिकाइमा समस्या, सिकाइमा कठिनाइ जुन हुन्छ बालबालिकाहरूमा, ठुलो मान्छेहरूमा पनि हुन्छ, तर हामीले चाहिँ बढी फोकस चाहिँ बालबालिकामा कुराकानी गर्छौँ आज। बालबालिका विद्यालयमा जान्छन् अथवा कोही घरमै पनि सिक्न सक्छन्। त्यो सिक्ने क्रममा सिकाउने व्यक्तिले, शिक्षकले अनि बाबाले, आमाले, अङ्कल, आन्टी अरूले जसले सिकाउन कोसिस गरिरहनु भएको छ, त्यो बालबालिकाले सिधै सिकिदियो भने चाहिँ उहाँहरू ठिकै हुनुहुन्छ। तर सिधै सिकेनन् बच्चाहरूले भने चाहिँ उहाँहरूमा चाहिँ एक किसिमको चिटचिटाहट आउने, त्यसपछि रिसाउने, कहिलेकाहीँ चाहिँ उहाँ पिटी पनि हाल्ने, गाली गर्ने हुन्छ। उहाँहरूले के सम्झिनुहुन्छ भने मैले सिकाउँदै गरेको कुरा बालबालिकाले सिकेन, कुनै बच्चाले सिकेनन् भने यो उनको जानाजानी गरेको चाहिँ अनुशासनको कुरा हो, नटेरेको कुरा हो, आफ्नो सिक्नुपर्ने कर्तव्य पालन नगरेको कुरा हो भनेर त्यो बच्चालाई चाहिँ गाली गर्ने र उनलाई दोषी देखाउने चाहिँ हाम्रो चलन छ। अब हुनसक्छ बालबालिकामा बालसुलभ त्यस्ता खालका बदमासीहरू पनि हुन्छन्, उनीहरूले नचाहन सक्छ, मन नपर्न सक्छ, अब उनमा मोटिभेसन नहुन सक्छ, होइन, कुनै खालको सिक्ने उत्प्रेरणा नहुन सक्छ। अब त्यो कुरा एकातिर छ, तर अर्कोतिर के छ भन्दाखेरि कुनै बच्चाले कुनै कुरो सिकाइरहेको अवस्थामा, सिक्नुपर्ने अवस्थामा अथवा सिक्ने वातावरण भएको अवस्थामा उनले सिक्न सकेनन्, अझ खास गरी कतिखेर भने दोहोऱ्याएर सिकाउँदाखेरि, सम्झाउँदाखेरि पनि भएन भने अब हामीले गाली गर्ने अथवा बच्चालाई दोष दिने हाम्रो जुन परम्परा छ, बाबुआमालाई शुद्ध दोष दिने, यो कस्तो छोराछोरी हुर्काएछन् भनेर दोष दिने जुन परम्परा छ नि, त्यसलाई हामीले अहिले अलिकति फरक किसिमले हेर्नुपर्छ। अब के रहेछ भने कुनै पनि बच्चा जन्मिँदाखेरि, जन्मिनुभन्दा अगाडि उसको जुन वृद्धि हुन्छ, शारीरिक वृद्धि, उसको चाहिँ मानसिक वृद्धि जुन हुन्छ, त्यो विकास हुन्छ। त्यो विकास हुँदाखेरि काहीँ न काहीँ फल्ट हुनसक्छ। कसैको जिनबाट हुन्छ, यो बाबुआमाको यो वंशको उसबाट पनि आउन सक्छ, त्यो जिनको कुनै खालको मिसप्लेसमेन्टको कारणले हुनसक्छ। अनि कसैको चाहिँ आफै अब त्यो आमाको पेटमा रहँदा अथवा जन्मिँदाको कठिनाइ र त्यसपछि जन्मिसकेपछिको हुर्काइको कारणले उनीहरूमा सिक्न सक्ने क्षमता गुम्न सक्छ अथवा अलिकति अल्टर हुन सक्छ, अलिकति फरक पर्न सक्छ। जन्मनु अगाडिको हो र वंशाणुको कारणले हो भने चाहिँ त्यो दिमागमा नै उनीहरूको केही न केही तलमाथि भएको हुन्छ। तर त्यो भन्दैमा त्यो चाहिँ वास्तवमा कमजोरी होइन, त्यो फरकपना हो, हामीले बुझ्नुपर्ने हुन्छ एउटा कुरा। अरू कुरा चाहिँ अब के भयो भने उसलाई के भएको हो त, उसले सिक्न किन सकिरहेको छैन, उसले सिक्न खोज्ने तरिकातिर किन लागिरहेको छैन बच्चा भनेर हामीले हेर्नुपर्ने हुन्छ, होइन? अब हामीले हेर्ने कसरी भन्दा उसलाई बोलाउँदाखेरि जवाफ दिँदैन टाइममा, अथवा एउटा कुरा पटक पटक भन्दा पनि सिक्दैन, अथवा कुनै कुरा उसले आफै पटक पटक भनिरहन्छ, दोहोऱ्याइरहन्छ, अथवा कुनै आवाजहरू उसले चाहिँ अलि बुझ्दैन, अथवा पढ्न सिकाउँदाखेरि पढाइमा उसको लगाव पुग्दैन अथवा पढेर सिक्न सक्दैन, शब्दहरू बिर्सिन्छ, होइन? यो कुराहरू छ। अथवा कहिलेकाहीँ के हुन्छ भने हामीले बोल्दाखेरि चाहिँ शब्द उही छ, तर त्यसमा हामी खुसी भएको अवस्था, रिसाएको अवस्थामा शब्द उही राखे पनि हामीले भन्न खोजेको कुरा फरक पर्छ। यहाँ आइज भन्दा एउटा लवज हुन्छ, यहाँ आइज भन्दा अर्को लवज हुन्छ, तर बच्चाले त्यो दुईवटा लवज उसले बुझ्दैन, इन्टोनेसन भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ उसले बुझ्दैन। अब यदि बुझ्दैन, कुनै कुनै बेलामा बुझेन भने हामीले के गर्नु पर्यो भन्दाखेरि अब आफूले दोहोऱ्याएर त्यो अवस्था आफूले पनि क्रिएट गर्ने र त्यसमा बच्चाले कसरी रियाक्सन गर्छ त्यो हेर्नु पर्यो।
अथवा आफूले त्यो अवस्था आउँदाखेरि कसरी रियाक्सन गर्छ भनेर अब उसलाई चाहिँ हामीले वाच गर्नु पऱ्यो, अब्जर्भेसनमा राख्नु पऱ्यो, अब्जर्भ गर्नु पऱ्यो। एकजना बच्चालाई यस्तै समस्या भएछ, सिकाउँदा सिक्ने एकछिन ठिकै छ, तर चाहिँ त्यस लामो समयसम्म चाहिँ नसिक्ने भइसकेपछि गोर्खा जिल्लाबाट मसँग एउटा बच्चा लिएर आउनुभयो पेरेन्ट्सले, जसले मैले यो कुराहरू गर्छु भन्ने थाहा पाइसकेपछि एकजना शिक्षकले मेडिएसन गर्नुभएको थियो। अनि आएर मैले उहाँको बच्चाको चाहिँ मैले टेस्ट गरेँ। अनि गर्दै जाँदा के देखियो भने उहाँको मेमोरी सर्ट टर्म छ। केमा छ भन्दा भाषामा छ। भाषामा सिकेको कुरा उहाँले चाहिँ लामो समयसम्म सम्झिँदै सम्झिनुहुन्न। अब के भयो भने विद्यालयले पनि उहाँलाई गाली गर्यो, बाबुआमाले पनि गर्नुभयो त्यो आफ्नो बच्चाले राम्रो नसिक्दाखेरि, अरूले पनि त्यस्तै गर्दाखेरि ऊ चाहिँ के भयो त भन्दा एउटा आफ्नो अलरेडी जन्मदाखेरिको अथवा हुर्कँदाखेरिको कमजोरीले उसले दुःख पाइरहेको छ, अर्कोतिर उसलाई चाहिँ ब्लेम गरेर उसलाई दोष दिएर चाहिँ हामीले अरू दुःख चाहिँ हामीले थपिरहेका छौँ। यस्तो खालको चाहिँ घटनाहरू हुन्छ। अनि मैले उहाँहरूलाई चाहिँ प्याटर्न बुझ्न, कति पटक उसले यो गर्छ, कतिचोटि यो दोहोरिन्छ भनेर चाहिँ मैले अध्ययन गर्न उहाँहरूलाई लगाएको थिएँ, तर उहाँहरू मसँग आउनु भएन। त्यस्तै एउटा विद्यालयमा के भयो भने एकजना विद्यार्थीलाई अर्को साथीले चाहिँ पिटेको भन्ने आयो कक्षा 2मा 3मा पढ्दाखेरि। अनि पटक पटक पिटिएपछि यो कुरो प्रिन्सिपलकोमा आयो र अनि त्यसपछि त्यो बच्चासँग ल्याएर उसलाई ल्याएर सोद्धाखेरि चाहिँ बच्चाले भन्न सकेन, उसले भनेन। अब कुरो के रहेछ भन्दाखेरि उसको चाहिँ आफूले भन्न खोजेको कुरा एक्सप्रेस नहुने भएपछि उसले एक्सप्रेस गर्न खोज्दो रहन्छ, सामान्य कुरा गर्ने, इमोसनल कुराहरू चाहिँ उसले चाहिँ टाल्न खोज्ने त्यस्तो रहेछ। पछि त्यो बच्चालाई हामीले फर्दर मेडिकल डक्टरबाट जाँच गर्दाखेरि चाहिँ थाहा हुन पुग्यो। भनेपछि हामीले एउटा सिम्टम देख्छौँ, एउटा लक्षण देख्छौँ, बच्चाभित्र चाहिँ थुप्रै समस्याहरू हुन सक्छन्। त्यो कस्तो भने भाषाले व्यक्त गर्न नसकेपछि उसमा चाहिँ मानसिक समस्याहरू पनि, मानसिक भनेको कस्तो भने आफूलाई लो फिलिङ गर्ने के, उनले चाहिँ आफूलाई कमजोर ठान्ने, म भन्न आवश्यक छैन, सक्दिनँ भन्ने खालको गर्ने यो कुरा हुन्छ। अब यस्तो अवस्थामा हाम्रो देशमा चाहिँ सिकाइ कसरी भइरहेको छ त भनेर हेर्दाखेरि मैले दुईवटा पाटो हेर्न चाहन्छु। एउटा चाहिँ शिक्षकहरूको पाटो, अर्को चाहिँ बाबुआमाहरूको पाटो। बाबुआमाहरूको के छ भने नेपालमा अहिले अलिकति खुलेर आउनु भएको छ, केहीले चाहिँ आएर भन्नुहुन्छ मेरो छोराको मेरो छोरीको चाहिँ यस्तो छ भन्नु, तर नर्मल अवस्थामा चाहिँ उहाँहरूले भन्न चाहनुहुन्न र शङ्का लागेको छ भने त्यो न्युज ब्रेक गरेको सुन्न चाहनुहुन्न। एकजना प्रिन्सिपलले मलाई भन्नुभएको, एकजना चाहिँ यो भाषा सिकाइ, अब मैले शब्द यहाँहरूलाई मैले सेयर गर्छु, डिस्लेक्सिया भन्छ, भाषा चाहिँ सिक्न गाह्रो पर्ने समस्यालाई डिस्लेक्सिया भन्छ। यस्तो भएको बच्चा भेटाउनु भएछ एकजना प्रिन्सिपलले र उहाँले चाहिँ पेरेन्ट्सलाई डाकेर भन्नुभएछ, अगाडि राखेर आफ्नो त्यो बच्चाको कुराकानी गर्दै बच्चामा डिस्लेक्सिया छ, उसलाई सिक्न गाह्रो छ भन्दाखेरि उहाँले भन्नुहुन्छ त्यतिखेर त्यो पेरेन्ट्सको चाहिँ दुवैजनाको चाहिँ रिस यस्तो थियो अरे कि उहाँले एट्याक मात्रै गर्नु भएन अहिले हेड टिचरलाई, बडा उहाँलाई गाह्रो भयो। भनेपछि अब पेरेन्ट्सहरू त्यो सुन्न पनि सक्नुहुन्न, किनभने आफ्नो मायाले जन्माएर हुर्काएको बच्चामा डिफेक्ट छ भन्दाखेरि त सजिलो त कसैलाई पनि लाग्दैन। भनिसकेपछि अब एकापट्टि त्यो छ, केही केहीले चाहिँ आफ्नो कुरा खुलेस् त भनेर पनि सुनाउनुहुन्छ, मसँग कुरा पनि भएको छ, मैले रेडियोमा प्रोग्राम चलाउँदाखेरि सगरमाथामा चलाएको थिएँ, त्यतिखेर पनि कुराकानी भएको छ। एकातिर यो पेरेन्ट्सको समाजको अलिकति खुल्ने नखुल्ने समस्या छ। अर्कोतिर स्कुलमा के छ भन्दाखेरि अब हाम्रोमा खास गरी अहिले काठमाडौँ युनिभर्सिटीले चाहिँ सुरु गरेको छ अब यो इन्क्लुसिभ एजुकेसन यी कुराहरू भनेर, तर नर्मल्ली के चाहिँ हाम्रो देशमा चाहिँ टिभीले पनि चलाएको थियो, मलाई लाग्छ अझै पनि चलेको छ, तर राम्रोसँग स्पेसलाइज किसिमले विशिष्टीकृत किसिमले चाहिँ शिक्षकहरू उत्पादन भइरहेका छैनन् र देशमा हजारौँ इङ्ग्लिस टिचरहरू हुनुहुन्छ, नेपाली टिचर हुनुहुन्छ, अरू भाषा सिकाउनु, उहाँहरूलाई डिस्लेक्सियाको बारेमा त धेरैलाई थाहा छैन। भनिसकेपछि बच्चा आउँछ विद्यालयमा भाषा सिक्नको लागि, भाषा एउटाभन्दा बढी सिक्नुपर्छ, उसमा डिस्लेक्सिया छ भनेपछि त अब के हुन्छ भने यसले गर्दैन, गरी खाँदैन, यसलाई अर्थ गराऊ भन्ने खालको आइन्स्टाइनले सुनेका डायलगहरू अहिले पनि हामी सुनाउँदैछौँ र सुन्दैछौँ विद्यालयमा। भनिसकेपछि उहाँहरूमा तालिमको कमी, समाजले पनि त्यो कुरो नपचाउने भएपछि उहाँहरूले शिक्षकले चाहिँ त्यो कुरा आफूले पनि नकोट्याउने हुनसक्छ। एकजना शिक्षकले मलाई आफ्नो अनुभव सेयर गर्नुभएको थियो, अनलाइनमा सिकाउँदाखेरि एउटा बच्चा अरू किसिमले कमजोर छ तर त्यो होमवर्कहरू चाहिँ राम्रो आउँछ, यो के भयो भने धेरैचोटि खोज्दा खोज्दा के रहेछ भने मेरो बच्चाको कमजोरी शिक्षकले नदेखुन् भनेर सबै होमवर्क बाबुआमाले गरिदिनु भएको रहेछ। इभन रिस्पोन्स दिँदाखेरि पनि कहिलेकाहीँ उहाँ आमा पछाडि बसेर भनिदिने गर्नुभएको रहेछ। अब त्यो कुरो चिन्नको लागि उहाँले धेरै कोसिस गर्नु पर्यो, चिन्नुभयो, अनि त्यसपछि बाबुआमासँग बस्नुभयो, त्यहाँ चाहिँ बाबुआमाले त्यति रेजिस्ट गर्नु भएन। अनि त्यसपछि बच्चालाई पटक पटक चाहिँ हेर्दाखेरि चाहिँ के थाहा लाग्यो भन्दाखेरि उसमा डिस्लेक्सिया छ। त्यसपछि दुइटै पार्टी भएर त्यो बच्चालाई चाहिँ सघाउन कोसिस गरिरहनु भएको छ। तर अब यस्तो बुझ्ने शिक्षक अथवा तत्परता देखाउने शिक्षक र बुझ्ने प्यारेन्ट्स भयो भने मात्रै बच्चालाई हामीले अगाडि लान सक्छौँ। अब यहाँहरूलाई के लाग्ला भने त्यो कस्तो बच्चालाई मैले देखेँ भने डिस्लेक्सिया भएको ठान्ने भन्दाखेरि मैले सुरुमा भने जस्तै यदि कुनै बच्चाले कुनै शब्द रिपिटेडली सिकाउँदा पनि सिक्दैन अथवा पढाइमा ऊ कमजोर छ, केही कुराहरू जस्तो उसले चाहिँ तर्क गरेर चाहिँ अगाडिपट्टि जान सक्दैन, कुनै कुराको उसले जस्तो त्यो भावेल साउन्डहरूको चाहिँ उसले फरक छुट्याउन सक्दैन, अब लेख्दाखेरि चाहिँ अक्षरहरू उल्टापुल्टा बनाएर लेख्छ, सार्न सक्दैन, उसले चाहिँ सिधा लेख्न सक्दैन, होइन। अब यी कुराहरू तपाईँले देख्नुभयो भने के गर्नुपर्छ भने नि तपाईँले एउटा नोटबुक लिने, कलम लिने र त्यसपछि उसले एकचोटि देखाएको समस्यालाई एउटा स्टेटमेन्ट बनाएर आफूले लेख्ने, अनि त्यो दोहोरिँदाखेरि यतापट्टि ट्याली साइन थप्दै जाने, अर्को समस्या पनि लेख्ने, ट्याली साइन बनाए, अनि हुँदाखेरि कमसेकम 12 हप्ता तपाईँले यदि चाहिँ त्यो अब्जर्भेसनमा राखेर हेर्दै जानुभयो भने चाहिँ बल्ल तपाईँले चाहिँ एकदम धेरैचोटि जुन कुरो दोहोरिएको हुन्छ त्यो चाहिँ समस्या हुनसक्छ। बिर्सन त जसले पनि बिर्सिन्छ नि, होइन, बिर्सिन्छ, तर त्यो अवस्था हेरेर हुन्छ, कहिलेकाहीँ अरू कारणले हुन्छ, तर डिस्लेक्सियाको कारणले हुने भनेको त्यो रिपिटेडली त्यो अवस्थामा त्यही नै हुन जान्छ। अनि तपाईँले हेर्दै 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 गइसकेपछि जब चाहिँ डिस्लेक्सियाको हो जस्तो तपाईँलाई शङ्का लाग्यो भने अब मेडिकल डक्टरसँग तपाईँ जानुपर्छ र उहाँहरूले चाहिँ त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ। हामी शिक्षकहरूले र हामी चाहिँ ट्रेनिङ नपाएको र अनसर्टिफाइड मान्छेहरूले चाहिँ त्यसलाई त्यसरी तोकिहाल्नु चाहिँ मिल्दैन फर्मल ठाउँमा है। अब त्यो त्यसैले शिक्षकको रेडिनेस, शिक्षकको तत्परता एकातिर छ, अनि समाजको त्यसलाई चाहिँ सकेसम्म सुन्न नचाहने पेरेन्ट्सको अवस्था यतातिर छ भने अब हामीले गर्नुपर्ने भनेको शिक्षक तालिमको कुराकानी हो। हामीले धेरै राउन्डहरू शिक्षक तालिम यहीँ युनिभर्सिटीमा हामीले चलायौँ, तर के छ भने हामीले गरेकोले अब त्यो हजारौँको सङ्ख्यामा भाषामा शिक्षण गर्दै गरिरहनु भएको चाहिँ शिक्षकहरूलाई हामीले त्यहाँ त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ, हामीले अझै गर्नु बाँकी छ। अब विद्यालयमा के छ भने अब हेड टिचरले बुझ्नु पर्यो, अरू टिचरले बुझ्नु पर्यो, किनभने बच्चा त नेपाली भाषाको कक्षा मात्रै छैन, ऊ इङ्ग्लिसमा मात्रै छैन, अझै अर्को भाषा पनि हुनसक्छ। तर अब म्याथ पढाउने शिक्षक आउनुहुन्छ, उहाँले भाषामा कुरा गर्नुहुन्छ, कुरा त भाषामा हुन्छ नि त म्याथ सिके पनि, तर त्यहाँनिर पनि अब बच्चाले बुझाउन सक्दैन भनिसकेपछि हामीले विद्यालय एज अ होल पनि हामीले सिकाउनु पर्नेछ। हामीले यहाँ केही राउन्ड वर्कसपहरू गऱ्यौँ, हेड टिचरलाई छुट्टै राखेर गऱ्यौँ, पेरेन्ट्सलाई छुट्टै राखेर गऱ्यौँ, शिक्षकहरूलाई धेरैचोटि गऱ्यौँ, तर के छ भने हामीले गरेको अझै पुगेको छैन, सानो सङ्ख्यामा चाहिँ भएको छ। अब मानव शिक्षकले जसरी पनि कोसिस गरेर सिकाउनु भयो है, सिकाउनु भयो, बच्चाले केही न केही प्रगति गर्यो, ल ठिकै छ, पेडागोजीमा उहाँले केही कोसिस गर्नुभयो। अब हाम्रो हर्डल कहाँ छ भने एसेसमेन्टमा छ, एक्जामिनेसनमा। अब बच्चाले त अरूले जस्तै 3 घन्टामा जाँच लेख्नु पर्यो, अनि 5 मिनटमा भाइभाको जवाफ दिनु पर्यो, कक्षामा वाद विवादमा भाग लिनु पर्यो, विभिन्न कुराहरू छन् नि त। अब यहाँनिर चाहिँ हामीले नेपालको सिस्टममा हामीले परिवर्तन गर्न आवश्यक छ। कस्तो सिस्टममा भन्दाखेरि 3 घन्टाको जाँच डिस्लेक्सिक बच्चा छ भने उसलाई 6 घन्टा हामी दिनुपर्ने हुन्छ, 8 घन्टा दिनुपर्ने हुनसक्छ, अथवा आज चाहिँ आधा प्रश्नको उत्तर दिएर आधा प्रश्नको उत्तर चाहिँ भोलि दिनुपर्ने हुन्छ। गर्दा अब 7 दिनसम्म 8 दिनसम्म चल्ने जाँच त्यो बच्चाको लागि चाहिँ 15 दिनसम्म जान सक्छ। अनि उसलाई चाहिँ दिइने जुन प्रश्नपत्र छ त्यो प्रश्नपत्रको जुन मा भएको जुन फन्ट साइज छ नि प्रिन्टेड क्वेसन्सहरूको, त्यो चाहिँ उसलाई फरक हुनु, ठुलो चाहिने हुनसक्छ, चाहिन्छ पनि। हामीले यो प्रयोग यहीँ गरेका थियौँ, तर डिस्लेक्सियाको लागि होइन, आँखाको अलिकति समस्या भएको एकजना मास्टरको विद्यार्थी हुनुहुन्थ्यो, उहाँको लागि हामीले प्रश्नपत्र छुट्टै छापेका थियौँ र पछि उहाँले थेसिस लेख्दाखेरि हामीलाई त्यहाँ रेफर गरेर भन्नुभएको छ थेसिसमा कि मतलब अहिलेसम्म पढ्दाखेरि मलाई छुट्टै व्यवहार पोजिटिभली अहिलेसम्म भएको थिएन, म युनिभर्सिटीसँग धेरै खुसी छु भन्नुभएको थियो उहाँले। त्यसैले उहाँलाई हामीले बच्चाहरूलाई हामीले कस्तो भने प्रश्नपत्रको तरिका, प्रश्न दिने तरिका, सोध्ने तरिका पनि फरक हुनु पर्यो, पर्सनलाइज हुनु पर्यो, उनीहरूको लागि समय पनि फरक हुनु पर्यो, कापी पनि फरक हुनु पर्यो, हुनसक्छ उनीहरूले कम्प्युटरमा लेख्न सक्छन्, कम्प्युटर उपलब्ध हुनु पर्यो। अनि डिस्लेक्सियाको अर्को समस्या चाहिँ कम्प्युटर स्क्रिनहरू धेरै जसोलाई इरिटेटिङ हुन्छ, अनि उहाँले चाहिँ त्यहाँ हेर्न चाहनुहुन्न भए पनि त्यो स्क्रिनमा बढी कलर छ भने उहाँले देख्न सक्नुहुन्न अथवा उहाँलाई इरिटेसन हुनसक्छ।
यहाँहरू कसैले तारे जमिन पर भन्ने एउटा हिन्दी मुभी हेर्नुभएको भए चाहिँ सायद देख्नुभयो होला, बी र डी छुट्टिने अनि अक्षरहरू डान्स गर्ने खालको त्यो कम्प्युटरमा त बाहिर पनि त्यो चाहिँ उहाँहरूले त्यसमा चाहिँ तपाईँले देख्नुभएको हुनसक्छ। त्यसैले अब बच्चालाई उत्तर दिने तरिका पनि हैन, उसले लेखेर दिनुपर्ने बोलेर दिन सक्ने पाउने, अथवा बोलेर दिनुपर्ने चाहिँ लेखेर दिन पाउने, अथवा बोल्ने र लेख्ने नगरिकन उसले चाहिँ दिएको उत्तर चाहिँ त्यो सही आन्सर लेखिएको कागजको टुक्रा चाहिँ देखाएर उत्तर दिन सक्ने। अब यो खालको चाहिँ हामीले बच्चाहरूलाई चाहिँ मौका दियौँ भने चाहिँ हामीले हाम्रो बालबालिकाहरूको भाषा सिकाइमा केही कुरा हामी गर्न सक्छौँ। बच्चाहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि उनमा भएको एउटा जुन ट्यालेन्ट छ नि, त्यो ट्यालेन्ट बाहिर आउन सक्छ। यहाँलाई म भन्छु कि डिस्लेक्सिया आफैमा रोग होइन, डिस्लेक्सिया आफैमा इन्टेलिजेन्सको बुद्धिको तहको चाहिँ कमी होइन। यो कुनै कुरा दिमागमा कतै कतै अलिकति त्यो नसा भनौँ, अब न्युरोन भन्छ के के छ, त्यहाँ कतापट्टि कनेक्सन कमजोर भएको छ, छुटेको छ, त्यसको मात्रै फरकपना हो। त्यसैले यहाँहरूले विश्वका विद्वानहरू, साइन्टिस्टहरूलाई तपाईँहरूले चाहिँ यदि अध्ययन गर्नुभयो उहाँहरूको चाहिँ जीवनी भने अल्बर्ट आइन्स्टाइनमा पनि के अरे डिस्लेक्सिया थियो भनेर चाहिँ लेखिएको छ। इभन अहिलेकै एकदम विश्वको धनी व्यक्ति इलन मस्कमा पनि डिस्लेक्सिया थियो भनेर लेखिएको छ। अनि त्यसैले हामीले त्यस्ता व्यक्तित्वहरू जन्मिन्छन् भने हामी नेपालमा पनि हामीले यदि उनीहरूलाई मौका दियौँ, चिन्यौँ र समयमा हामीले उनीहरूलाई चाहिँ सघायौँ, सपोर्ट गऱ्यौँ भने चाहिँ हाम्रा विद्यार्थीहरू पनि त्यस्तै पछिल्ला विश्वका गिने चुनेका व्यक्तिहरू र मानव सभ्यतालाई चाहिँ अगाडि बढाउने व्यक्तिहरू भएर चाहिँ निस्किन सक्छन् भन्ने कुरा म यहाँसँग अब अहिले राख्न चाहन्छु। र अन्तमा म छोटकरीमा के भन्छु भने डिस्लेक्सिया विश्वको 10% व्यक्तिहरूलाई हुन्छ भनिन्छ, तर सबैलाई एउटै तहमा हुँदैन। कतिलाई अलिकति हुन्छ, त्यसले फाइदै पनि गरिदिन्छ, उनीहरूको त्यो खालको बुद्धि चाहिँ अर्कोमा डाइभर्ट हुन्छ, कतिमा अलि बढी हुन्छ, कतिमा सिभियर हुन्छ भन्ने हामीले हेरेर कुन कति छ भनेर चाहिँ त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र यहाँहरूले एउटा कुरा, डिस्लेक्सिया भएर भाषामा समस्या भएको व्यक्तिलाई मेडिकल ट्रिट गर्छु भनेर कसैले भन्छ, कहीँ कसैले गरेको छ भने तपाईँहरूले पुलिसलाई खबर गर्नुहोला, किनभने त्यसको उपचार कुनै औषधि केही पनि हुँदैन। यो भनेको हामीले बच्चालाई तालिम दिने, उहाँहरूलाई चाहिँ सिकाउने, काउन्सिलिङ गर्ने, त्यस्तो अवस्था खडा गर्ने मात्रै हो। उपचार भनेको त्यो मेडिकल उपचार चाहिँ त्यो छैन। यो कुरो भन्दै म आजको मेरो यो छलफल यहीँ टुङ्ग्याउँछु। फेरि पनि यस्तै कुराहरूमा म आउनेछु। अहिलेलाई नमस्कार।
The Lecture Series.